डुङ्गाहरू पनि चढ्न पाउँदो रहेछ है। यो लेक चाहिँ विशेष गरी यो हिँड्नको लागि फेमस छ जस्तो छ है मेरो विचारमा चाहिँ। लेक चाहिँ राम्रो रहेछ, हाम्रो पोखराको बेगनास लेक टाइपको रहेछ है, तर अलिक सानो छ यो चाहिँ। हाम्रो बेगनास लेक त साह्रै ठुलो छ है। यो ठाउँ चाहिँ यस्तो दामी रहेछ यार। र तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले जङ्गलभित्र रहेका छौँ है।
देशमा उनीलाई मेरो सम्झना पुरा हुँदैन।
हुँदो रहेछ है। Oh my God.
촬영을 잘하시네.
ए तिम्रो अनुसारले
बेलामा त म त सक्दिनँ,
सक्दिनँ, सक्दै सक्दिनँ।
सक्दिनँ म त।
3 लाख दिन्छु भने सक्दैन।
पैसा दिए त गरिहाल्छु।
खा भन्दै होइन।
एक्सर्साइज गर्नु
यसले चाहिँ कम्मर।
भयो साह्रो।
ल है त गाइस, आज चाहिँ खतरै भयो, खतरै भन्छ खतरै गाइस। कटुस नि रहेछ त यहाँ त, कटुस खान्छ।
त खासै केही छैन।
डुङ्गा नचढ्नुमा कारण के छ हजुर भन न?
हजुर।
मैले तिम्रो लागि के ल्याइदिएको छु?
के?
आँखा चिम्माएर यसरी छोप न।
के?
I love you बुढी, I love you बुढी।
Love you too.
Hello everyone, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सरोज गुरुङ भ्लगमा। न्यू डे न्यू भ्लगको साथ म फेरि पनि उपस्थित भइसकेको छु। आज सन्डे, मेरो चाहिँ छुट्टी थियो। सो यहीँ हाम्रो फोछन नजिकै रहेको यो सुमोकवन खुमु होसो खुङनमा हामी घुम्नलाई आइसकेका छौँ। सो यो भ्लगलाई पनि सदाको जस्तै माया गरिदिनु होला र भ्लगलाई हेरेर इन्जोय गरिदिनु होला। लेकमा चाहिँ आज मान्छेहरूको चाहिँ भिड रहेको छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटो पनि यस्तो राम्रो रहेको छ है, शीतलो छ भाइब्स चाहिँ। र विकेन्ड चाहिँ यस्तो ठाउँमा आएर बस्दा चाहिँ आनन्द लाग्छ मलाई पनि। तपाईँहरूले देख्न सक्नुहुन्छ है, मान्छेको भिड चाहिँ आज टन्नै रहेको छ। र मेरो बुढी चाहिँ अघि अघि र म चाहिँ पछि पछि छु भने आज मान्छेको चाहिँ एकदम भिड रहेको छ, पार्किङ पनि नपाउने है।
मान्छे 뜬다고।
सो पार्किङ स्पेस पनि धेरै नरहेछ, साँघुरो थियो, अब ठाउँ ठाउँमा भएर नि होला पार्किङ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ लेक है, यस्तो डुङ्गाहरू पनि चढ्न पाउँदो रहेछ है गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ कलरफुल बोटहरू रहेको छ। यो लेक चाहिँ विशेष गरी यो हिँड्नको लागि फेमस छ जस्तो छ है मेरो विचारमा चाहिँ। यहाँ चाहिँ हिँड्ने ठाउँ चाहिँ ट्याक्कै यो लेकको वरिपरि चारैतिर यस्तो डेक चाहिँ बनाएको छ क्या, यो सब राउन्डमा चाहिँ यो सबै हिँड्नलाई चाहिँ बनाएको जस्तो छ। यो लेक हेर्दै है, लेकको अवलोकन गर्दै यहाँको नेचरलाई हेर्दै मान्छेहरू चाहिँ वाक गर्नलाई चाहिँ यहाँ आउँछ जस्तो लागिरहेको छ मेरो विचारमा चाहिँ। मलाई पनि थाहा छैन, मैले नि यो ठाउँको बारेमा योभन्दा अघि सुनेको पनि थिएन, देखेको पनि थिएन। जस्ट नजिकै रहेको लेक के हो त भनेर सर्च गरेर आउँदाखेरि चाहिँ यो चाहिँ मेरो रुमबाट चाहिँ जस्ट 6 किलो मात्रै रहेछ कि। त्यही भएर एकचोटि गइदिउँ न त के छ ठाउँ भनेर आएको। लेक चाहिँ राम्रो रहेछ, हाम्रो पोखराको बेगनास लेक टाइपको रहेछ है, तर अलिक सानो छ यो चाहिँ। हाम्रो बेगनास लेक त साह्रै ठुलो छ है। जो यत्रो सानो लेकलाई पनि कस्तरी अब यिनीहरूले चाहिँ सदुपयोग गरेको छ कि यस्तो डेकहरू बनाएर मान्छेहरू यस्तरी हिँडेर ऊ त्यतासम्म छ डेक है, त्यो राउन्ड पुरै। अनि अहिले हाम्रो पार्किङसम्मै हिँड्ने ठाउँहरू छ। कस्तो छ गाइस ठाउँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है।
हामी चाहिँ अहिले यस्तो ठाउँमा आएका छौँ।
जङ्गलतिर।
कोरियामा यस्तो ठाउँ पनि छ है त गाइस। मेरो बुढीलाई गाह्रो भयो क्या। विकेन्डमा एकचोटि यसरी हाइकिङ गरे पनि कस्तो हेल्दी भइन्छ नि त।
अब जङ्गलतिर आयौँ हामी साथीहरू।
अब हामी जङ्गलतिर आयौँ है साथीहरू। हामी चाहिँ तपाईँहरूलाई देखाउने छौँ यो लेकमा चाहिँ कस्तो कस्तो बाटोहरू छ र कस्तो कस्तो यो लेकलाई चाहिँ यिनीहरूले संरक्षण र प्रवर्धन गरिरहेको छ। त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। थाकियो यार म पनि।
आफू पनि सकेको छैन।
तर कस्तो नेपालको फिल दिने ठाउँ है। केही जाओस् न तिम्रो नि।
भालु पाहाडतिर हिँड्नु।
वाह, हामी चाहिँ अहिले म्यान भर्सेस वाइल्ड के के अरे, हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ कि गाइस है। कोरियामा पनि यस्तो ठाउँहरू छ, यसरी हिँड्न पाएका छौँ। नेपालको याद आइरहेको छ यार। नेपालमा अब पहिला यस्तो बाटोमा हिँडिन्थ्यो, यसरी चाहिँ म धेरै पछि हिँडेँ यार।
कस्तो जङ्गलै रहेछ त।
यस्तो कोरिया आएपछि चाहिँ फर्स्ट टाइमै हो म यस्तो ठाउँमा यसरी हिँडेको।
पानी पऱ्यो जति हुन्छ होला।
लगभग 6-7 वर्षपछि हिँडेँ है बुढी म यस्तो बाटोमा के।
हो।
खालि त्यही पिच बाटोहरू होइन र सम्म बाटोमै। ओहो, यो ठाउँ त यस्तो दामी रहेछ यार। अझ बिहान आउनु पर्ने यार है।
राति चाहिँ अब यता त आउनै भएन, त्यतातिर राम्रो देख्छ होला बरु।
जस बिहान आए पनि मुड फ्रेस बनाउँछ होला यार यो ठाउँमा चाहिँ होइन। र तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले जङ्गलभित्र रहेका छौँ है। हाम्रो अगाडि मान्छेहरू पनि छ, कोरियनहरू। कोरियनहरूलाई चाहिँ यस्तो वातावरण चाहिँ एकदम मनपर्छ के गाइस।
त्यही भएर त त्यहाँ
यिनीहरू अझ यो खाली खुट्टाले के यो माटोहरूमा हिँड्न यस्तो गर्न रुचाउँछ क्या।
बिदाको दिन भएर होला नि मान्छे भिड भएको।
ठाउँ त न खासै त्यस्तो वाउ भन्ने त छैन नि त होइन र।
वाउ,
यस्तो नेचरसँग उस गर्न यो त ट्याक्कै हाम्रो नेपालको वन जङ्गल टाइपको भयो त होइन र। यिनीहरूलाई त फेरि अचम्म होला नि त यो ठाउँ पनि होइन र। हामी त अब यस्तैमा जन्म्यो, यस्तैमा हुर्क्यो। तिमी जान्थै जान्थेनौ भन, के गर्नु जान्थ्यौ भन?
जान्छु स्याउला काट्नु, त्यो मल बनाउनको लागि के
स्याउला काट्न होला।
बोडी हो कि के हो? होइन रहेछ।
कस्तो राम्रो फुल यो फुल टिपन।
उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ। हेर्नु त।
ओ कस्तो राम्रो चढ्ने हो त्यो।
पानी पर्छ क्या हो? Oh my God.
My God,
नडराएको।
कस्तो रमाइलो हुन्छ के डराउने हो र।
वा, हामी त अझ यत्रो हिँड्ने रहेछ त।
अँ यत्रो छ है त गाइस एरिया।
हजुरले कति टाढा
हिँड्छु हिँड्छु भन्दैछ।
यहीँ आउनु लाग्यो, छिटो हेर्दैछ। चिच्याएको हो तिनीहरू त।
ओहो
डराएको के उनीहरू पनि।
सही हुँदो रहेछ है। Oh my God, मलाई चाहिँ चढ्न मन लाग्थ्यो।
촬영을 잘하시네.
ए मैले चाहिँ भिडियो राम्रो खिच्दो रहेछ अरे के, भिडियो राम्ररी बनाउँदो रहेछ अरे।
भिडियो बनाएको। फर्कियो फर्कियो। यस्तो गरेछ नि डराउनु त। ला राम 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 राम, के हो त्यस्तो गरेको? यस्तै गुल्टोले यस्तो
त्यो हो नि त।
बिच्चा छ बिचरा।
म पनि चढेको छु।
ओबे, म त हङ्सले बाटो छोड्थेँ होला मेरो त।
तिम्रो हंसले?
म त सक्दिनँ।
सक्दिनँ, सक्दै सक्दिनँ।
सक्दिनँ म त। कस्तो गाउँ एरिया जस्तो।
1 लाख दिन्छु भने सक्दैन, 2 लाख दिन्छु भने सक्दैन, 3 लाख दिन्छु भने सक्दैन।
पैसा दिए त गरिहाल्छु।
फेरि भन्नु।
पैसा दिए त गरिहाल्छु।
भनेपछि त यी नानी पनि पैसामा बिक्ने नानी रहेछन्।
होइन के भयो, 1-2 लाख 2-3 लाख दिए त कसले गर्ने, जसले पनि गर्छ नि।
पैसा तिरेर पो गर्दिनँ भनेको भन न।
पैसा तिरेर होइन, मलाई डर लाउँछ के, डर लाउँछ। तर पनि भयो, 2-3 लाख दिन्छु भन्यो भने त जसले पनि गर्छ नि। यस्तो समातेर।
म त फ्रीमा फ्रीमा दिन्छु भने गर्थेँ, अहिले पैसा तिरेर पनि गर्न मन छ मलाई।
जानु गर्नु।
एक्लै त के गर्ने होइन गाइस, एक हातले ताली बज्दैन बुढी। हेर, बुढाले जे जे गर्छ त्यही त्यही गर्नुपर्छ।
ओए, ओए, बिचरा। अबे,
कम रमाइलो भयो। ओए, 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 ढल्क्यो।
ओ, अहिले त 3 लाख दिए नि गर्छु म त। कस्तो डरलाग्दो गरेको बिचरा।
3 लाख दिए नि गर्थेन अरे अहिले त।
कस्तो गरेको?
कम रमाइलो हुन्छ त्यस्तो गर्दा। हेर्नु है त गाइस, एडभेन्चर तपाईँहरूलाई गर्न मन छ भने आउनु होला है त यहाँ।
अनि झऱ्यो भने?
उनी चाहिँ हेरेर दङ्ग छ फेरि।
हँ? झऱ्यो भने?
त्यो अनि लाइफ त्यो ज्याकेट छ त होइन। ओइ।
ओए, के गरेको त्यस्तो?
रमाइलो हो नि त अनि।
ओए, झर्ला हौ।
ए, माथि उठ्यो।
ओए, ओए।
उसको रियाक्सन हेर्नु है गाइस, बिस्कुटको रियाक्सन।
आमा, कस्तो डरलाग्दो गरेको र।
ल है त, कति राम्रो जोडी है बाजे बजेको। एकचोटि बाजे बजेको जोडी देखाइदिउँ न गाइसहरूलाई।
नेपाली जस्तै यत्रो यत्रो उस लगाएको।
ल फेरि उहाँ कस्तो उल्टो भयो।
म आज भयो त सिद्ध। म आज कस्तो नराम्रो रहेछ भनेर कानमा केही नलागिकन आएको रहेछ क्या, त्यही भएर।
भयो। खै यता हेर त, यताबाट हेर त, यताबाट हेर्दा नराम्री, यताबाट हेर्दा राम्री रहेछ। हो त, यताबाट राम्रो देखिँदो रहेछ क्या हामीलाई।
किन राम्री हुनु पर्यो र? बिहा गर्नेले गरिसक्यो, किन राम्री हुनु?
यता हेरेर के बिहा गऱ्यो भनेर खानै पर्दैन र?
खाना त पऱ्यो नि, लाउनु त पऱ्यो।
लाउनै पर्दैन र? त्यो पनि त्यही त हो नि त, राम्रो पनि।
उयो मेरो कति राम्रो ठाउँ।
मान्छे भनेको राम्रो हुनुपर्छ, हँसिलो हुनुपर्छ, खुसी हुनुपर्छ,
जाने त मेरो
मेहनती हुनुपर्छ,
नेपालमा भोलि यो मान्छे नेता बन्न पर्ने मान्छे हो, कताबाट कोरिया।
मेहनती हुनुपर्छ अनि के भन्छ, एकदम के भन्छ त्यस्तो हुनुपर्छ कि।
वाउ वाउ, ए भुसुल्कै आएको नछोड है।
रोज फ्लावर है। ल हिँड त, आहा भन्दै हिँड।
यताबाट हेरेर आएको छ।
किन हाँस्ने र?
अरे मरेको।
ल म पनि हिँड्छु।
आफ्नो त
ओहो आहा, रोज तिमीलाई है त। ल यही फुलबाटै I love you बुढी।
टिपेर पो दिनुपर्छ।
त्यो मान्छे नभए भए म टिपेर दिन्थेँ।
यहाँनिर।
ल गर त ल।
छैन हौ, यो त सबै माटोले गरे हो के यस्तो
यहाँ छ त, खै म गर्छु। यो के हो भने ल यता देखाउन, यहाँ आउन।
काम भयो कि।
कहाँ हुने हो यो? यस्तो यसरी।
टक्कै हिँडेर आएर यहाँ एक्सर्साइज गर्नु
यसले चाहिँ कम्मर यता हेर, ए देखाउनु देखाउ अरूलाई।
भए साह्रै गर्नु।
यसले चाहिँ कम्मर है गाइस, यसले चाहिँ हाम्रो कम्मर यो सबै उस गर्ने है। अनि यो चाहिँ हाम्रो फेरि हात खुल्ला गराउने है गाइस। अलि यता साइडबाट ए
ल अब सरोज चाहिँ 5 किलो यहीँ घट्नु भयो।
आज त धेरै हिँड्ने है, ठिक छ।
भयो,
तिमी नि गर्छौ?
बस्ने ठाउँ रहेछ।
कस्तो राम्रो देख्यो है सिन क्या है।
अब चाहिँ क्यामेरा चाहिँ मेरो हातमा आइसक्यो। अब म
ल ल ल ल ल ल ल है त, कसैले पनि देखाइन भनेको त मान्छेहरू रहेछ कि, न त म तिमीलाई रोज टिपेर यहाँनिर रहेछ। एकछिन यिनीहरू जान्छ भने है।
यहाँ चाहिँ अब रोज टिपेर दिने र मलाई।
ओहो, रोज टिपेर म प्रपोज गर्छु है त गाइस मेरो बुढीलाई। रोज
कस्तो जङ्गलहरू।
कतिकै एक्साइटेड छौ बुढाले?
किन?
बुढाले रोज दिन्छ भने पखना गर्ने हो कि यो ग्रुप गएपछि हुन्न र।
यहाँ त मान्छे आएकै हुन्छ।
यस्तो छ है त गाइस, वन एकदम घना छ है।
उताबाट जाने बाटो नरहेछ, जाने बाटो नरहेछ।
किन छैन र यसरी घुमेर जाने?
फर्केको होइन,
फर्केको होइन,
बन्द रहेछ के हो अगाडि।
मिल्छ के हो।
बन्द हो कि बन्द यार।
아, 이렇게 올라가면 되나 보네. 아니야, 거긴 안 되고.
아, 여기 길이 있어. 여기 길이 있다고.
아니야, 뭐 들어가.
र यता चाहिँ बन्द रहेछ है, हाम्रो बाटो चाहिँ यहाँबाट क्लोज रहेछ। खै यता यो देखाउँ न, यो चाहिँ यस्तो छ यता गाइस, यहाँ चाहिँ बन्द रहेछ यतापट्टि चाहिँ। अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने भयो, सबैजना चाहिँ यहाँबाट फर्किनु लागिरहेको छ है। हामी पनि अब यहीँबाट फर्किनु त होला।
होइन होइन भनेछ आमाले चाहिँ हो हो बाटो भनेछ छोरी।
यो बाटो गए नि हुन्छ त होइन?
भयो।
पखना अब यहीँ राखेर रोज दिन्छु म तिमीलाई।
घरलाई मोबाइल।
जाँदैन। हजुर भन न, हजुर भन न,
हजुर।
मैले तिम्रो लागि के ल्याइदिएको छु?
के?
आँखा चिम्माएर यसरी छोप न। I love you बुढी, I love you बुढी।
Love you too.
र अब उता घुमेर जान्छौँ, फर्केर गयो भने त टाढा पर्छ। कुकुर ऊ त्यो भोटे चाहिँ राम्रो है।
Oh my God.
सबैजना अहिले चाहिँ माथिको बाटो आएको छ है। कस्तो राम्रो राम्रो घर है।
वाउ।
तिमीले रोपेको फुल यस्तै हो र?
होइन।
होसु छनोन माउल रे। मैले ल्याइदिएको तिमीलाई यस्तो हो त होइन र?
के? फुल?
फुलकै फुल
अँ, त्यस्तो तर
बुकेमा।
यो भनेको त छ नि त, हजुरले ल्याएको त कति सामान केही नहुने भनेर है।
त्यसले 2-3 वर्षसम्म केही हुन्न।
ओ भगवान्, के चढ्दो रहेछ हौ। गरेको देखेर म यहाँ आत्तिसकेँ।
हो र, तिम्रो यो त छ्याक्कै देखिँदैन। के हो यो? कता ठोकिएको थियो?
खै डेन्जर उसको।
दशहरा जस्तो छ। कतै के
यसो भित्ता धसारेको।
दशहराको मात्रै हो, कति लामो बसेछ होला नि। यत्रो लामो बस्या त अनि बुढालाई चिन्ता हुन्न।
नहसाउनु न हजुरले, छ्या।
त्यो त अनि
भर्खर लभ परे जस्तै भयो अहिले।
होइन नि, म यहाँ भिडियो गरिरहेको छु, भिडियोमा त छ्याक्कै देखिँदो रहेछ।
धसारेको हो कि भित्तामा अलिकति यस्तो भएको नि, यत्रो ठुलो।
नुहाउँदाखेरि चिप्लियो कि बर्याङमा हिँड्दा चिप्लियो?
होइन हो।
यता चाहिँ बल्ल बन्दै रहेछ कि, यहाँसम्म बनेर इन्ड भएर रहेछ उताको है। र
त्यही भएर बन्द गरिदिएको होला नि।
कि नयाँ बनाउनु ला रहेछ।
पहिलाकोहरू फालिदियो रहेछ कि है, त्यो मखेर होला नि, काठ होला नि यिनीहरू नि।
पहिलाकोहरू यहाँ उका नि त।
अनि अलि
यहाँ चाहिँ रबर हाल्ने रहेछ जस्तो छ।
अस्ति हामी कम्पनीमा
र मान्छे चाहिँ को भिड हुँदो रहेछ के कम्पनी।
बनाएको जस्तो।
तिमीले पनि बनाएको थियो नि होइन? मान्छे चाहिँ टन्नै हुँदो रहेछ गाइस। तपाईँहरू पनि यो खेङ्गिदो फोछन वरिपरि हुनुहुन्छ भने चाहिँ एकपटक आउनु होला है। एकपटक आउनै पर्ने ठाउँ जस्तो छ मलाई चाहिँ त्यस्तो लाग्यो। ताललाई हेर्दै है।
डरै हिँड्ने
त्यो हेर्दाखेरि त त्यत्रो टाढा छ नि त होइन, र ठाउँहरू चाहिँ रमाइलो भएको भएर अनि पुरानो मेमोरीहरू चाहिँ फ्ल्यासब्याक गराइदिन्छ कि यो ठाउँले चाहिँ।
हजुर। यत्रो मान्छेहरू आहा, एउटा नेपाली देखेछ।
त्यही त, कोरियनहरू चाहिँ एकदम सेन्सिटिभ हुन्छ नि त।
पहिला नेपाली नेपालमा ऊ फेरि आयो। पहिला नेपालीहरू देखेर ओइ ओइ त्यो हुन्थ्यो नेपाल, नेपाली मान्छे देख्न थाल्यो को भोकमा।
नेपाली देख्न मन लाग्छ
अँ ऊ आयो आयो, तिनीहरू हो क्या हो अझै पनि।
तिमीलाई? अर्को लट हो नि तिनीहरू, यत्रो घन्टा कहाँ घुमाउँछ, उस्तै पऱ्यो एक फन्को मात्रै घुमाउँछ। तिनीहरूले चाहिँ खुब कमाउँछ होला है पैसा।
त्यही नि खासैमा हुन्छ गर्नेहरूले त गर्छ नि है, म पो डराएर नगर।
किन नगर्ने हो, तिमी पनि डराएर मैले गर्छु,
जानु नि त भन्नु, ऊ त्यो कोरियनहरूसँग गर्नु, कोरियनको बिचमा बसेर गर्नु न।
दिनु पऱ्यो नि गाई जाने। अनि के अरे आफ्नो जोडी जोडी गर्नुको र अरूसँग गर्नु फरक पर्छ नि त, बढी कुरो त्यस्तो।
मोए मोए
मोए मोए ए हामी त त्यत्रो बाटो आएर रहेछ है।
कस्तो हिनाले आज हजुरले मलाई एक हप्तालाई पुग्ने गरी।
हिँड्नुपर्छ
अब फेरि हजुर नाम निस्किँदैन अब
बेलुका बेलुका त निस्कियो कि, अस्ति त खुब निस्किन्छु भनिरहेको थियो त।
मोबाइलमा उस नभएर हो कि डाटा नभएर,
के भयो त डाटा नभए?
त्यो भएन भने त निस्किन मन लाग्दैन, झ्याउ लाउँछ क्या। टक्क निस्केपछि एक एक ठाउँमा बसेर टक्क टिकटक हेर्न कहाँ मजा आउँछ त।
खै मैले दिएको रोज देखाउ न, कस्तो लाग्छ? कस्तो रातो देख्दो रहेछ यार यहाँ त।
हजुर अँ त्यता
हिँड्न मजा भयो। तर साँच्चै हामी उ त्यो घर ठाउँबाट आएको है, उ त्योभन्दा नि उता सिसाको घर छ।
अँ उतै
यो सिसाको घरबाट यत्रो घुमेर त्यो बाटो नि भित्र छिरेर है, जङ्गल सबै हिँडेर यता आज
त्यो जङ्गल सबै फेरि यहाँ बन्द रहेछ अर्को जङ्गल। आज त हेर्नु गाइजहरू, जङ्गलै जङ्गलको यात्रा हाम्रो।
हामी कति 35 मिनट लागेको छ यो बिचबाट मैले स्टार्ट गरेको भिडियो चाहिँ है। यो छाता खसिहाल्छ भनेर होला के। ल है त गाइस, आज चाहिँ खतरै भयो, खतरै भन्छ खतरै गाइस। कटुस नि रहेछ त यहाँ त, कटुस खान्छ।
त्यसै फलेर भयो कि
लैसकेछ क्या हो? कटुसको होइन र यो
हो बेच्छन् होला नि यहाँ।
बेच्छ त यहाँ त यति ठुल्ठुलो हुन्छ। र गाइस अहिले चाहिँ हामी यस्तो बाटो हिँडेर झरिरहेका छौँ।
गरिरहेका छौँ।
के खाएको मलाई
हँ?
के खाएको देखेर त मलाई
के भयो रे?
के खाछन् भनेको कि?
चढौँ न यो।
चढ्दिनँ म त। जान चढेर मोबाइल पनि लिएर जानु, भिडियो बनाएर लिएर आउनु है।
होइन होइन, अब टाइम पनि बितिसक्यो, जानुपर्छ।
अनि हाम्रो अरू काम पनि छ नि।
यो चढ्न चाहिँ नेक्स्ट टाइम आउने छौँ है त गाई। अहिले बुढीले इन्कार पनि गर्यो, टाइम पनि छैन।
मैले इन्कार गरेर।
बुढीले नि इन्कार गर्यो, टाइम पनि छैन गाइस है। अब फर्किनुपर्छ हामी। आज हिँड्न पनि धेरै हिँड्यो, भ्लग पनि लामो भएछ है। के छ तिम्रो यस विषयमा?
एडिट गर्छु भन्नु नि।
के छ यो विषयमा तिम्रो?
कुन विषयमा?
पखाइ त यसरी। के छ तपाईँको यो विषयमा तपाईँको भनाइ के छ? जनता जान्न चाहन्छ।
मेरो भनाइ त खासै केही छैन।
डुङ्गा नचढ्नुमा कारण के छ? आज जनता जान्न चाहनुहुन्छ।
डुङ्गा नचढ्नुको कारण त अब मलाई त त्यस्तो मन लाग्दैन यस्तो चढ्न। नेपालमा नि म चढ्दै चढ्दिनँ खासै।
अस्ति नै बेङ्नास्थलमा त चढ्नु भएको थियो त, तर यहाँको यो कोरियाको डुङ्गा चढ्न चाहिँ किन तपाईँले रिजेक्ट गरिरहनु भयो?
बेगनासतालकोमा पनि त मलाई डर लागिरहेछ। म त्यस्तो साह्रो नि चढ्थेन हो, खासै चढ्थेन म।
यहाँबाट रहेछ कि त्यो उस चढ्ने है, होइन? र यहाँको माहौल यस्तै छ गाइस है। डुङ्गा चढ्नलाई चाहिँ यहाँबाट भित्र गएर उता टिकट काउन्टर रहेछ है। प्राइसहरू के कति छ यहाँ लेखेको छ है। 4जनाको लागि चाहिँ 5000 रहेछ है। यसरी रहेछ यो। यो अब ओरीवाला बोट भनेको त्यो हाँसवालाको हो है। यिनीहरू चाहिँ यस्तो छ प्राइस रेट चाहिँ।
अब 50,000 वन हो?
50,000 अहिलेको त्यो उस जस्तो छ क्या, त्यही स्कुटर क्या।
यत्रो महँगो को चढ्छ यार?
र है यस्तै छ गाइस। अहिले यस्तो उसमा पनि पसिना आएको छ यार, शीतलमा आउने भनेपछि त हामी त खत्रै हिँडेको छौँ है। तपाईँहरूलाई पनि देखाइरहेका छौँ।
साथीहरू, म नचढे पनि उसलाई चढ्नु भनेको, उनामा एक्लै चढ्दिनँ भनेकै, फेरि तपाईँहरूले फेरि मैले गर्दा चढेन भनेर फेरि।
अनि बुढा के अरे बुढी बिना बुढा कसरी एक्लै जान सक्छ र, होइन र गाइस? यहाँ ट्र्याक्टर नै रहेछ त, हेर न। 안녕। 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 कति राम्रो। सबै रौँ उस भएर रहेछ त।
कपडा नि कति राम्रो लाग्यो।
र आजको टेम्परेचर चाहिँ 28 डिग्री सेन्टिग्रेड रहेछ है गाइस। त्यही भएर खासै गर्मी छैन। पब्लिक टोयलेट है, कोरियाको पब्लिक टोयलेट चाहिँ यस्तो खतरा हुन्छ गाइस है। केटीको केटाको सबैको रहेको छ। र हामी चाहिँ अब पार्किङमा आयौँ। अब चाहिँ हामी अब घरतिर फर्किनेछौँ र फर्किँदा फर्किँदै मलाई यसो काम गर्दा लाउने ट्र्याकर चाहिँ किन्नु छ। भ्लगलाई अहिलेसम्म हेरेर साथ दिइदिनु भयो। ल है त, हामी चाहिँ आज यो लेक चाहिँ पुरा घुम्यौँ है। सो अब यहीँ अब भिडियो इन्ड गर्न चाहन्छु। सपिङ पनि गर्नु छ र घर पनि फर्किनु छ। अहिले चाहिँ हेरेर साथ दिइदिनु भयो यहाँ सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै यो भ्लगबाट म बिदा माग्न चाहन्छु। Bye bye guys.